हेलो फ्याफुल्ला सेवा, welcome welcome back to my channel। साथीहरू, म सम्झना घिसिङ। नयाँ दिन चाहिँ नयाँ भिडियोको साथमा म चाहिँ आज आफ्नै घरको चुलोबाट तपाईँहरूसँग आइसकिसकेको छु। अनि म चाहिँ बिहेमा चाहिँ बसन्तीकोमै छ। अनि म चाहिँ बिहान यहाँ मुख पनि धोएको छुइनँ। अब चाहिँ मुखसुख धोएर खाना बनाउनु पर्ने हुन्छ। आज हाम्रो खेतालो छ मकै गोड्ने, अनि सबैजना बारी हुनुहुन्छ, म चाहिँ खाना बनाउनु लागेको। सो यस्तो छ साथीहरू, तर धरानमा यस्तो गर्मी, यस्तो गर्मी थियो धरानमा, तर यहाँ चाहिँ शीतल छ है, एकदमै शीतल लाग्यो यहाँ चाहिँ। धरान चाहिँ साह्रो गर्मी थियो, यहाँ त आनन्द आएछ, आनन्द आएछ। सो हेर्दै गर्नु होला। अनि भिडियो स्टार्ट हुनुभन्दा अगाडि भिडियोलाई लाइक, कमेन्ट अनि नजिकको च्यानल सब्सक्राइब पनि गरेर अगाडि बढ्नु होला। सो हेर्दै गर्नु होला। अनि यस्तै छ। अब त मैले हिजोको भिडियो पनि भनेँ, सहयोगको भिडियो चाहिँ एक दुई दिनमा बनाउने, एक दुई दिनमा उयो गर्ने, सबैजना बोलाएर, सबैजना श्रम बोलाएर त्यसरी त्यो उयो गर्ने, एनाउन्स गर्ने भन्ने कुरा भएको छ मामासँग। अनि त्यही अनुसार हामी काम गर्नेछौँ। सो त्यसरी हाम्रो कुरा भएको छ। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। हेर्दै गर्नुहोला। तेन्जित, खै हजुर भनेको, खै हजुर भनेको? तेन्जित, लाटा, यो त लाटा रहेछ हौ। माइलीमा पनि बर्मा धनिउँ छ होइन? बर्मा धनिउँ। पैको टुप्पी रिँगै खाने, जता लाग्छ त्यतै जाने हो तेन्जिते। ओ, के भन्छस्? धरानको धनियाँ, यहाँको चाहिँ धनियाँको साथी बर्मा धनिउँ अचारमा। यहाँ रहेछ है। अलिकति बास्नाको लागि मात्रै हो, यति भए त हुन्छ होला, हुन्छ होला। आमामामा, यहाँ त दबाई पानीहरू पो रहेछ हौ। यहाँ त मामको त दबाई पानीहरू पनि रहेछ त। कक्रिने झोक्राउने, कक्रिने झोक्राउने रे त। अनार फलेको छ त, मिठो खालको नि माम अनार।
यहाँ छ त उ त्यो।
ओ ए, यसले यतिले हुन्छ है माम, बर्मा धनिउँ यति भए हुन्छ है। अचारमा लाउनु त है, यति यति भए हुन्छ भयो।
टुप्पो पनि छ नि।
अचारमा अलिकति गन्ध मात्रै
मैले
धेरै होइन, उयो अचारमा त गन्ध मात्रै क्या हुन्छ यति भए। आमा, मामको त अनि यहाँ त राम्रो राम्रो त आँप के साह्रो फलेको।
अझ झरिसक्यो अस्ति कतिको मान्छेले खाएर।
मामको बगैँचा, माइली मामको बगान।
बगानेहरू मकै सबै मरेर मकै झरे।
मकै पनि अब त धान चमराइसकेछ। त्यति नै माम भयो।
के भन्छ
उयो मात्रै क्या भयो भयो, त्यति नै। उयो यसो गन्ध मात्रै भयो त, त्यो पिँडालुको अचार बनाइदिनु पऱ्यो भनेर।
पिँडालुको के पो?
अँ साँधेर हौ। भयो माम, त्यति भए हुन्छ भयो। मामलाई फेरि अलिअलि आँखै लाग्दैन। भयो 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 भयो।
आँप पनि लाउने?
हजुर आँप
आँप लाउने बा।
ए उयो मसलाहरू केही लिएको छैन, अब भोजपुर बजार जाँदा लिएर आउँछु अनि लाउँछु।
भोलितिर
अँ भोलि जाउँ कि भनेको। आँप फल्छ होला
फलेकै छैन त्यो।
यति धेरै। आमा मामा
यो पनि काटिदिन्छु।
के हो
यो टुप्पोको लिनु छ नि,
यो चाहिँ कसरी यो टुप्पो? यो त्यसरी फाल्नुपर्छ?
यस्तै खाक्ला देखिन अड्किन्छ होला कि।
ए अड्किँदैन होला, सुइँ सुइँ पिसेपछि परेको घोचेर फेरि। अँ
त्यहाँ के अस्ति गएको पोहोर
खै कता हुन्छ हौ, त्यता हुन्छ कि हुँदैन, हिँड्नु सक्दैन केटीहरू। हुन्छ हौ माम, म पिस्छु गएर ग्राम ग्रुम।
हुनै त्यो
ल पिस्छु क्या गएर। तपाईँको मकै गोडिसक्नुभयो?
कहाँ
यहाँ तल गोठबारी
गोड्छ कस्तो मरिसक्यो गएको रहेछ।
कस्तो पानी एकसरो परेको भए है, पानी नपरेको के भएको
उयो पानी भए मैले नदोहोऱ्याएको मकै।
यो मकै?
अँ बिस्तारो भयो।
त लडेछ एक साइड चाहिँ। लु लगेर था डह्रो पो हुँदो रहेछ त हौ। दुईवटा रहेछ सुँगुर। म चाहिँ यो खोर्सानी टिप्न आएको। अकबरे खोर्सानी कहाँ छ भन्छ, अकबरे खोर्सानी टिप्न आएको। आथा गर्मी। यो चाहिँ हाम्रो बगैँचामा एउटा एभोकाडो रहेछ एउटा आँप। यो अब फेरि यहाँ माछाको उयो सार्नु भएछ। कति सफा पानी हौ। आमामामा, के के रोपेछ हौ यता। एभोकाडो, मकै हेर न, हेर्नु न हाम्रो चाहिँ बारी साथीहरू, यो टाढ बारी, घरबारी। सिमी पनि फलेको रहेछ त नि। सिमीको पनि तरकारी पकाउँदा भइहाल्थ्यो त नि। साथीहरू, यो चाहिँ अकबरे खोर्सानी, अर्ग्यानिक, आफ्नै बारीमा फलेको अकबरे खोर्सानीको मैले अकबरे खोर्सानी लगाएर पिँडालुको अचार बनाइदिन आँटेको। धेरै पिरो खानुहुन्न होला हौ। कता झर हौ, टुङटुङ टुङटुङ झरिहाल्छ। हेर्नु न सिमी फलेको। पहिला यहाँ आँप कति धेरै फल्थ्यो हाम्रो, अब त यो बोटै मरेछ। यतिको आउँछ ल, सबै चुडाइ पठाइदिएँ। अच्छा अच्छा। सो हेर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु ल। हेर्नु न है, यता ठ्याक्कै यो हाम्रो गोठहरू भयो, यता टोइलेट भइगयो, यता गोठहरू, अनि यता हाम्रो बारी अनि घर उता। अनि हाम्रो चाहिँ योचोटि टिन लाउने कुरा छ, के हुन्छ है साथीहरू। हेर्नु न आँप आँप आँप। म तपाईँहरूलाई पर आज नि भएर हिजो पनि बसन्तीकोमा जाँदाखेरि ढोका नलाइ गएछ भन्नुहुँदै थियो। सो हेर्दै गर्नु होला। पिँडालुको अचार
लु जेसुकैको अचार होस्, फेरि यति निगुरो त लागेन कि
लगाइदिएको त त्यो यसको त।
निगुरो गर्छ फेरि निगुरै लागेन। तरकारी
तरकारी त आज खत्तम भयो होला है। लु हेर्दै सेतो भइरहेछ, पल्टिरहेछ,
चलाएकै छैन हौ त्यो भित्र हो र।
चलाएको हौ अघि नै सम्झनाले।
म त टमाटर त मुनि जस्तै लाग्यो।
तर पनि त अलिअलि चलाएको।
घोलेको छ त अघि नै।
कचाकिची भयो अनि मजाले नगलेको। यत्तिको चाहिँ हुन्छ क्या गाउँघरको छोराछोरी। अब यसले यस्तो निकाल सबै खेता सबै खेता। यो बडाको काँक्रा खाइदिनु भयो भने त मलाई त मार्छ। यो काटेर खानु पनि यो कहिले खानु हो यो? कहाँबाट बसेस् हैजा यस्तो छ। निकाल निकाल, पक्रेर निकाल त, पक्रिन पक्रिन। ओइ ओइ ओइ, बच्चा आएछ, निकाल्न छिटो, निकाल्न छिटो, बच्चा आएछ, मार मलाई। चुपचाप लगाएर बस्नु पर्छ। पक्री पक्री पक्री, ओइ लडो लडो, यता फाल्दे। उयो उयो चेपबाट फाल, चेपबाट चेपबाट चेपबाट, उता चेपबाट, उता उयो चेपबाट। खै यहाँले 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 त एकछिन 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 है, टक्करे गयो उता। के टिप्दैछ फेरि? बल्लु छिटो उयो त अर्को निकाल। उयो छ उतापट्टि। काँक्रा त भन्छ मारो बडाले। अब त्यो पनि निकाल ल, पक्रे। भयो को आउनुभयो तेन्जित? आङीले त यो तितेपाती के गर्नु लाग्नु भएको? आङी औषधि रोप्नु हुने?
होइन, यो विषादी हौ,
रोप्ने कि बनाउने आङी हो?
विष बनाउनु।
बनाउनु? आमामा टन्नै पो बोक्नु भयो त। तपाईँहरूकोमा त टन्नै रहेछ हौ पाती। ओहो, यो पाती त सुँग्नुपर्छ हौ।
औषधि हुन्छ
उयो किराको टिमुर पनि बोक्नु भएछ।
हो त।
टिमुरको बोट चाहिँ कहाँ छ हौ यता?
यो पर उस्तो टेरेन्टको घरमा छ त।
ए दिनुहुन्छ? अचारमा एक दुईवटा लाएर मजाले मसमस खाँदा मजा आउँछ।
त्यहाँ नि छन्, यसलाई राख्दा हुन्छ नि।
त्यही हजुर
ए नगर्नु न,
खा नगर्दैछ त्यो माथि दबाई लगाएर खा, खा त लु, खा खा त लु।
दिदीलाई दिनुपर्छ ल। त्यति हुँदैन
कस्तो छ खा त, खा त भाइ, कस्तो छ टिमुर?
नि नानी।
ल अब होइन आइनी, लानु लानु लानु, होइन होइन लानु, होइन होइन, म हामी त उता गइहाल्छ।
होइन,
होइन लानु न आइनी।
हामी त पात लाने हो त
ए यो चाहिँ होइन?
नि भाउजू।
ओहो पात होइन नानी, यो होला फल होला।
होइन, फल त होइन। हजुर,
सानो चोइटा चाहिँ राख्दिनँ है काँक्रा हुने।
ए ल ल ल ल ल।
ओछ्यान माथि छ।
तपाईँहरूको कृषिबाट चाहिँ के, कृषिको चाहिँ तपाईँहरू मेम्बर हो आङी?
होइन, काम गर्ने चाहिँ
हात घोच्दैन ल।
काम गर्ने त्यहाँ तपाईँहरू पनि त्यसमा उयो हुनुहुन्छ भनेको क्या मैले समूहमा।
ए छौँ छौँ
उयो समूहको सदस्य हो।
आज त त्यहाँ झोला उठ्दैन कहाँ झोला।
सदस्य।
त्यहाँबाट तपाईँहरूले चाहिँ के पाउनुहुन्छ, के अनुदान पाउनुहुन्छ?
के पनि पाउँछ, अनुदान भनेको त्यति छैन, त्यही उयो सिक्नु, त्यस्तै कसरी रोप्नु पर्ने छ,
ए अनि मैले यसरी म व्यवसाय गर्छु भन्दा केही मिल्छ त्यहाँबाट?
मिल्नु चाहिँ पर्ने हो, खै के गर्छ।
ए
ल हो, यो नानीले दिन्छ ल।
अल्छी लाग्यो। कोसेली यति एक घुड्की धेर छैन, एक घुड्की मात्रै खाइहाल्नु त एक घुड्कीमा। जरुवा पानी साथीहरू, आमामामा जरुवा पानी यस्तो आमै गयो कृषिको मिटिङ, कृषिको खै के के अरे कृषिको
बाउ गए खेतालो, अनि म आएको पानी गाईलाई पानी खुवाउनु। आमामा यस्तो मिठो, आमामा कतिमा खाएको, एक वर्ष पछि खाएको जरुवा पानी कति मिठो। पानी खान जा। अब चाहिँ घर गएको ल, गएर उता लुगा धुँदै नुहाउनु जानुपर्ने। निगुरो खोजिरहेको छु, एकचोटि अचार बनाउनु पर्छ है।
कहाँ छ निगुरो?
लु जाम जाम छोड, अब जान्छ घर। पानी खान्छ।
हेर
कस्तो छ पानी खा।
मिठो होला नि।
छिटो स्टोरेज फुल्नु आँटेछ। मिठो छ? त्यो बोल न।
ए बोलाउनु।
हो भिमा लड्ला है। ए घारी घारी
खै एन्जीलाई भन्नु न, एन्जीलाई उठाउनु नि तपाईँ।
तै उठा। आमा अनि तैँले म त एनजिलाको त सबै खानेकुरा खाइदिन्छु भन्दैछु रहेछ त अनि।
ए पैसा
आच्छा कस्तो उडास लाग्दो। राम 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 राम। यसले चाहिँ उयो
के
यसले चाहिँ खायो कि यसले अस्ति त खान्छु खान्छु भन्दैछ त खाएन जस्तो।
अनि ऊ अनि यस्तो खोल्नु नि, अनि मात्रै हुने।
कताबाट खोल्छ खासमा यो? ओ हेर त, म त जाने म त।
ऊ यहाँ अड्काउँदैछु
ए यहाँ यस्तो रहेछ नि। अनि यो कता हो यता चाहिँ फेरि?
त्यो पनि बाहिरबाट।
कसरी खोइछ यो? निकाल्न यो तन्का न। तन्क्यो त नि, कसरी तन्क्यो त?
यो हो यताबाट हो, त्यसरी तन्का फत्तै तान्दा नि हुन्छ हौ।
आमामा ए दह्रो पारेको छ नि।
अँ
लु म चाहिँ सकिनँ म चाहिँ
यहाँ पक्रै हो, त्यतिकै छिर्दा हुने रहेछ।
मिलाइदिनु पऱ्यो है। के के छ यो? ए त्यसको प्लेट त मैले कहाँ राखेँ? तार जाली लगाएर चाहिँ यतिको चाहिँ राम्रो बनाएको भएको छ नि, तर यो कलर गर्नु पनि छैन।
यहाँ आइज।
जाउँ लु, यसले त साँच्चै वाक्कै लायो। जाउँ लु जाउँ।
बाङ्गो त्यो झारबाट म सिधै गएको त मेरो टाउकोमा लाग्थ्यो यसलाई त।
कतिखेर नुहाउँछ? म त यस्तो रिस उठेको साथीहरू, यत्रो लुगा धुनुलाई यत्रो लुगा लिएर आएको, यो भिमाले साबुनै घरमा लाएन रहेछ। स्याम्पूहरू के के लगाएको थियो कि यसले, म त लाएँ होला नि त। अँ
मलाई पो दोष घुमिफिरी त भिम त लुगा धुने, त झारामा जाने भन्ने तैँले।
अन्त म यो सबै त अनि तैँले साबुन लाएन। यसको भात देखाइदिनु पऱ्यो भनेर।
टोइलेट आयो भने पनि।
मासु आन्द्रा अनि यो यति नै बडाको पनि खाएर आएको। अनि फेरि साइलीमा बमी यति नै, यतिको चाहिँ खानै पर्छ। अब मेरो म त यो त खान्नै म त यत्रो त लु भयो। आमामामामा
मलाई चाहिँ खाएको खाले त पनि खा।
भात चाहिँ किन दिनुभएको? म त उयोमा।